मोरङको बुढीगंगा गाउँपालिका स्थित केसिलिया खोलाले सिंचाईको बाँध भत्काएर बिराटनगरमा छिरेको पानीले बिराटनगर विमानस्थललाई पनि जलमग्न पारेको थियो। विमानस्थलको रनवे, ट्याक्सीवे, टर्मिनल भवन र सुरक्षा निकायको ब्यारेकमा 3 देखि 4 फिटसम्म पानी जमेको थियो। भारी वर्षा रोकिएसँगै विमानस्थलमा जमेको पानी सुके पनि रनवे र ट्याक्सीवेमा 1 फिटसम्म हिलो र लेदो थुप्रिएको छ।
अहिलेको अवस्था भनेको पानी सप्रेस भएको छ, सुकेको छ, जलको सतह चाहिँ सुकेको छ। हिजो साँझदेखि भनौँ न 2-3 बजे, 3-4 बजेदेखि, अनि 3-4 बजेदेखि सुक्नु त सुक्यो। अब यो चाहिँ नि करिब करिब 2.5-3 फिट थियो पानी, र त्यो पानी सुकिसकेपछि अब त्यहाँ हिलो छ, सबै ठाउँमा हिलो छ, करिब करिब 9 इन्चीदेखि 1 फिटसम्मको हिलो छ।
पानीको भेलसँगै बगेर आएको हिलो र बालुवाले छोपिएको विमानस्थल सञ्चालनमा आउन अझै 3 दिन लाग्ने भएको छ। नेपाली सेनाको सहयोगमा नागरिक उड्डयन कार्यालयले हिलो र लेदो हटाउने काम सुरु गरेको छ। काठमाडौँबाट आएको सेनाको स्पेसल टास्क फोर्स, इटहरी हिले र विमानस्थलमा रहेको सेनाको टोलीले रनवेमा बाढीले बगाएर ल्याएको माटोको लेदो सफा गरिरहेको छ।
नेपाली सेनाका भाइहरू, साथीभाइहरू आएर यो सरसफाइ गरिरहेछ र अब त्यो मान्छेले मात्रै सरसफाइ गरेर सम्भव नहुने भएकोले हामीले ग्रेडर एउटा मगाएका छौँ, जेसिबी एउटा मगाएका छौँ, अनि अर्को जेसिबी जस्तै एउटा ट्र्याक्टर एउटा पनि मगाएका छौँ। अनि यो धुलोहरू सफा गर्नको लागि, त्यो थिन लेयरका चाहिने धुलोहरू सफा गर्नका लागि हामीले ब्लोवर पनि मगाएका छौँ, एउटा कम्प्रेसर पनि मगाएका छौँ। अब मेन कुरा पावर सप्लाई यहाँ छैन अहिले।
विमानस्थलको हावापानी मापन केन्द्रमा समेत पानी पसेर क्षति पुगेको छ। क्षेत्रीय हावापानी मापन केन्द्रको सब स्टेसनमा रहेको तापमापन यन्त्र, पानीको मात्रा नाप्ने यन्त्रमा समेत क्षति पुगेको प्राधिकरणले जनाएको छ। क्षति पुगेका उपकरण नबनेसम्म बिराटनगरको पानीको मात्रा र हावाको आर्द्रता बुझ्न निकै कठिन हुने जनाइएको छ। काठमाडौँपछि जहाज बढी उडान र अवतरण हुने बिराटनगर विमानस्थल बाढीका कारण अवरुद्ध भएपछि आकाशमार्गबाट यात्रा गर्ने यात्रुहरू बिचल्लीमा परेका छन्। त्यस्तै परीक्षण उडानका लागि बिराटनगर आएको श्री एयरको विमान वर्षा र बाढीका कारण विमानस्थलमै फँसेको छ।